बृहस्पतिको राशि परिवर्तन सँगसँगै दर्शकवृन्द, जेठ लागेसँगै बृहस्पति ग्रहले राशि परिवर्तन गर्नुभएको छ र यिनै बृहस्पतिको राशि परिवर्तन सँगसँगै करिब यी केही तीन राशिहरूको लागि समय निकै सङ्कटमय बनिरहेको छ। कुन कुन राशि हुन् ती भन्ने विषयमा म हजुरहरूलाई केही चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहोला, लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो बृहस्पतिको राशि परिवर्तन सँगसँगै केही हरेक चिजमा एउटा तनाव अथवा आफआफ्नो कार्यहरू विभाजन भएका हुन्छन्, तनावहरू उत्पन्न हुने। यो भनेको 12 वर्ष पछाडिको एउटा राशि परिवर्तन हो। अब त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, अब आउनुहोस् यो विषयवस्तु म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु कि बृहस्पतिको यो राशि परिवर्तन भनेको मिथुन राशिमा छन् अहिले बृहस्पति, जो वैशाख महिनाको 31 गतेबाट परिवर्तन भएर वृषबाट मिथुनमा उपस्थित भएका छन्। यो भनेको 12 वर्ष पछाडिको एउटा संयोग हो, लगभग 13 वर्ष पछाडिको। अनि यिनै संयोगमा कसैलाई शुभ फल प्राप्त हुन्छ, कसैलाई अशुभ फल प्राप्त हुन्छ। कुन कुन राशिलाई शुभ फल प्राप्त हुन्छ भन्ने विषयमा मैले अगाडिको भिडियोमा बताएको छु, भिडियोलाई गएर हेर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सनमा लिङ्क पनि रहनेछ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अनि जो अब यी राशिहरूलाई तीन राशिहरू अथवा चार राशिहरूको लागि समय निकै सङ्कटमय रहेको छ, जसलाई धेरै खर्चको योग बन्ने हैन, अनि कामहरू बिग्रिँदै जाने यस्ता यस्ता समस्याहरू रहिरहन्छन्। जसमध्ये पहिलो राशि रहनु भएको छ कर्कट राशि। कर्कट राशिहरूको लागि के हुन्छ त भन्दाखेरि हजुरहरूको लागि एउटा बाणीमा केही कमजोर प्राप्त हुन्छ, कर्कशता प्राप्त हुन्छ। बाणीको क्षेत्र हजुरले कमजोर बन्दै जान्छ हजुरको निमित्त र अलिकति बोलीलाई सुधार्दै जानुपर्ने हुन्छ। अनि धनको मामलामा पनि धनको आय स्रोतहरू हरेक क्षेत्रहरू कमजोर हुँदै जान्छन् र त्यहाँबाट पनि हजुरले घाटा बेहोर्नु पर्ने रहन्छ। रिलेसनका क्षेत्र पनि हजुरको लागि त्यति राम्रो रहँदैन, रिलेसनसिप पनि अलि कमजोर हुँदै जान्छ हैन। आफूले गरिरहेको काममा पनि बाधा अर्चना आउने र जुन धन छ भइरहेको त्यो धनमा पनि केही नोक्सान हजुरले प्राप्त गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रबाट घाटा आदि पनि हजुरले बेहोर्नु पर्ने रहन्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला अनि अगाडि बढ्दै गर्नुहोला। त्यसै गरी कुन उपाय गर्ने, के गर्ने भन्ने विषयमा म अहिले बताउने नै छु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ, दोस्रो राशि रहनु भएको छ वृश्चिक राशि। जो वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि के छ त भन्दाखेरि हजुरहरूको लागि पनि समय त्यति धेरै राम्रो रहेको छैन। यो समय हजुरहरूको लागि पनि केही कमजोरी अवस्थाकै समय रहेको छ हैन, जसले गर्दाखेरि हजुरले केही समस्याहरू हरेक क्षेत्र जस प्रकारले सम्बन्धमा हैन, हजुरहरूको पुरानो सम्बन्ध चल्दै आइरहेको छ, त्यो सम्बन्धमा केही खटपट रहने, व्यापार व्यवसायको क्षेत्रबाट के हजुरले घाटा बेहोर्नु पर्ने, व्यापारीहरू हुनुहुन्छ भने घाटा बेहोर्नु पर्ने, सिनियर आफूभन्दा जो सिनियर व्यक्तिहरू छन् उनीहरूसँगको वाद विवाद रहन्छ, पुरानो सम्बन्धमा पनि मनमुटाव रहन्छ, धनहरू फस्ने पनि धेरै समस्या सम्भावना रहिरहन्छ, जसले गर्दा हजुरले केही तनाव अवश्य पनि प्राप्त गर्नुहुन्छ। जुन उपायको लागि हजुरहरूलाई जति पनि हुनुहुन्छ यहाँ राशिहरू रहनुभएका सम्पूर्णको लागि के छ त उपाय भन्दाखेरि हजुरले बृहस्पति ग्रहको बीज मन्त्रको जाप गर्ने, आउँछ त वैदिक मन्त्र जाप गर्ने। वैदिक मन्त्र लामो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, तर तर एकदम पावरफुल पनि हुन्छ। वैदिक मन्त्र हजुरहरूलाई पात्रमा पनि दिएका हुन्छन् र वेद आदिमा पनि रहेको छन्। धेरै लामो छ, बृहस्पति अति जदर्यो हद्यमत विवाती कृतम जनेको लामो छ मन्त्र, तर सर्टकटमा हजुरले ओम ब्रीम बृहस्पतये नमः पनि गर्न सक्नुहुन्छ, ओम गुरवे नमः पनि जप गर्न सक्नुहुन्छ। यी भनेका ओम विष्णवे नमः पनि हजुरहरूले जप गर्न सक्नुहुन्छ बृहस्पतिको लागि। अनि चनाको दालहरू बाँड्ने हैन, अनि त्यसै गरी पहेँलो कोलाहरू बाँड्ने, दान दिने आदि इत्यादि यी कुराहरू पनि रहन्छन्। सर्ट अथवा टी सर्ट जे हुन्छ, पहेँलो कपडा लगाउने, चन्दन लगाउने, यी भनेका केही उपायहरू हुन् जसले जो यी राशिहरूले गर्न आवश्यक रहन्छ। त्यसैले गर्दा हजुरहरूले पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूले पनि केही कमजोरी अवस्था रहेको छ, जसमध्ये नोकरी गर्नेलाई कठिन रहेको छ। नोकरी यानि कि जागिर गर्नेलाई राजनीतिको हरेक तनावहरू पनि रहन सक्छ। राजनीतिकमा पनि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि राजनीतिकमा पनि केही खटपट रहने देखिएको छ हैन। अनि त्यसै गरी धनको मामला केही कमजोर रहेको देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा पनि केही खटपट रहने, लभ सेक्टरमा पनि केही खटपट रहने आदि इत्यादि हजुरले बेहोर्नु पर्ने देखिएको छ। त्यसैले गर्दा थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ, अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति धेरै राम्रो रहेको छैन, केही खटपटको नै रहेको छ, केही वाद विवादमा नै रहेको छ, धनहरू फस्ने नै योग रहेको छ, कार्यहरू अपुरो नै रहने देखिएको छ, वाद विवादमा रहिरहनु पर्ने देखिएको छ। केही स्वास्थ्यमा पनि हजुरको गडबडी हुने पनि रहने सम्भावना धेरै रहेको छ। त्यसैले गर्दा थोरै सावधानी रहनुहोला। भगवानको इष्ट देवताको आदि इत्यादि आराधना, जप, ध्यान, पूजा पाठ गर्दै गर्नुहोला। पूर्व भनेका उपायहरू केही अवश्य पनि गर्नुहोला। पहेँला कपडा लगाउनु, चन्दन लगाउनु, चनाको दाल, कोला, फलफुल आदि इत्यादि वितरण गर्दै गर्नु, दान गर्दै गर्नु र भगवानको मन्त्र जाप पनि अवश्य पनि गर्नुहोला भन्दै यो आजको विषयमा हजुरहरूलाई जानकारी केही विशेष हजुरहरूलाई प्राप्त गर्नु छ, जानकारी लिनु छ, चिना कुण्डली सम्बन्धी जानकारी लिनु छ भने म्यासेज अवश्य पनि गर्नुहोला। साइडमा वाट्सएप नम्बर पनि रहेको छ, अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग अवश्य पनि दबाउनुहोला। कमेन्ट बक्समा हर हर महादेव अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।